ओत तागेरा नेवा घुमाङे आसेवारु मैगुम अंशिमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूलाई म सम्झन चाहन्छु। ओतमाङे सेवारू। निजी गुरु आश्रममा रहनुहुने पूजनीय किराँत धर्मगुरु मैगुम अंशिमाङ लिङ्देन आत्मानन्द सेङज्यू एवं पूजनीय गुरु आमा मैगुम अंशी मामाङ साम्बा पवित्र आङमा लिङ्देनज्यूहरूको चरण कमल पाउमा म कोटी कोटी सेवा टोप अर्पण गर्दछु। सेवाहरू। आजको यस महान समारोहका सभाध्यक्ष ज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि तुम्ब सेवा सभा आदरणीय मनप्रसाद थलङज्यू, किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय कोषाध्यक्ष आजका विशिष्ट अतिथि हिमाल बेगाज्यू, निजी गुरु आश्रम कृषि समिति कृषि तथा भौतिक पूर्वाधार समितिका उपाध्यक्ष आदरणीय अशोक सबेनामज्यू, सम्मानित व्यक्तित्वज्यूहरू, माङ्गेना सेवा समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय पदाधिकारी एवं सदस्यज्यूहरू, निजी गुरु आश्रम कृषि समितिका सचिवज्यू, अन्य पदाधिकारी सदस्यज्यूहरू, अन्य जनशक्तिका अध्यक्षज्यू, माङसेवा सभा प्रमुखज्यू, किराँत धर्मसँग सम्बद्ध मातहत निकायका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, अन्य धार्मिक सङ्घ संस्थाका प्रतिनिधि पदाधिकारीज्यूहरू, माङसेवा सभा मुजोलुङ पान्जुङका सम्पूर्ण केन्द्रीय पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सामदाङ्गे नरुङ सभा, सामदाङ्गे नरुङ सामाज्यूहरू, देश विदेशबाट आउनुभएका सामदाङ्गे नरुङ सभा, सामदाङ्गे नरुङ सामाज्यूहरू, पत्रकारज्यूहरू लगायत यस सभा हलमा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मातृ संस्था किराँत चोलुङ मैगुम औँसी माङ्गेना सेवा र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक सेवारो सेवारो भन्न चाहन्छु। सर्वप्रथम आजको यो कार्यक्रममा माङ्गेना समितिका अध्यक्ष आदरणीय केरसिंह योङयाङज्यू को आउने कार्यक्रम थियो, तर विशेष कारणले आज उहाँ काठमाडौँतिर जानुपर्ने भएको हुँदा उहाँको निर्देशनमा, उहाँको आज्ञाले म आएको छु। मलाई यहाँ प्रमुख अतिथि बन्ने एउटा अवसर प्रदान गरिदिनु भयो, त्यो अवसर मिल्यो। यसप्रति म हार्दिक आभार व्यक्त गर्दछु यहाँहरू सम्पूर्णमा। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यस महान समारोह अथवा यो 26औं स्थापना दिवसको अवसरमा माङ्गेना समितिका अध्यक्ष आदरणीय केरसिंह योङयाङज्यूले मेरो पनि शुभकामना सन्देश सुनाइदिनु भनेर भन्नुभएको सन्देश म यहाँ व्यक्त गर्न चाहन्छु। उहाँले सम्पूर्ण माङसेवा सभाज्यूहरू स्वदेश विदेशबाट आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई यो कार्यक्रमको सफलता, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामनाको लागि शुभकामना भनिदिनु भन्नुभएको छ। म यो उहाँको सन्देश अनुसार यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना छ। साथै म व्यक्तिगत र मेरो संस्था माङ्गेना सेवा समितिको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई यो सेवा सभा मुजोलुङ पान्जुम्बोको यो 26औं स्थापना दिवसको अवसरमा यहाँहरूको सदैव प्रगति होस्, उत्तरोत्तर उन्नति होस्, सदैव एकता होस् र यो कार्यक्रम भव्यतापूर्वक सम्पन्न होस्, हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। हामी किरात धर्म दर्शनलाई अगाडि लिएर जाने अथवा मुइङ्गु मङ्सिमाङ र मुइङ्गु मङ्सिमामाङज्यूहरूको सोच र विचारलाई संसारभरि पुर्याउनको लागि मङ्सिमाङ र अङ्सिमामाङज्यूहरूकै सोच र विचार अनुसार विभिन्न सङ्घ सङ्गठनहरू खोलेर तयार गरेर अगाडि बढिरहेका छौँ। यसमा विभिन्न अवधारणाहरू छन्। किराँत चोलुङ मुइङ्गु मङ्सी माङ्गेना सेवा, यसको मातहतको रूपमा लगभग 7-8 वटा सङ्गठनहरू बनाइएको छ। म छोटोमा यहाँलाई जानकारी गराउँछु। माङ्गेना समितिलाई मातृ संस्थाको रूपमा राखेर यसको मातहतको रूपमा विभिन्न सङ्गठनहरू बनाउने अवधारणा आयो। नालीफुङमा मुजोलुङ पान्जुम्बो, यही माङसेवा सभा मुजोलुङ पान्जुम्बो, थामेन्दिङमा मुजोलुङ पान्जुम्बो, सातफिङ्गेन मुजोलुङ पान्जुम्बो, हक्चा त्यक्चुङ, सुनुगेन थक्सुबा मुजोलुङ पान्जुम्बो, सेवा साम्लो, यस्तै धेरै मातहत निकाय हामीले निर्माण गरेका छौँ। अर्कोतिर किराँत धर्म तथा साहित्य उत्थान सङ्घ पनि गठन भएको छ। उसको केन्द्रीय समिति छ, राष्ट्रिय समिति छ, जिल्ला समिति छ, प्रान्तीय समितिहरू छन् र पाङ्भे समितिहरू तल्लो इकाइसम्म पनि समितिहरू छन्, स्वदेश विदेशमा छ। मातहत निकायको अर्को पनि यस्तै गरी विभिन्न सङ्गठनहरूको स्वरूप ढाँचा तयार गरिएको छ। निजी गुरु आश्रम भित्रको खेतीहरू हेर्नको लागि कृषि समिति गठन गरिएको छ। त्यहाँको भौतिक पूर्वाधारहरू निर्माण गर्नको लागि भौतिक पूर्वाधार समितिहरू बनाइएको छ र तिनीहरूको सङ्गठन पनि तल्लो निकायसम्म पुर्याइएको छ। यसरी धेरै सङ्गठनहरू बनाएर किरात धर्म दर्शनलाई र गुरु गुरुआमाज्यूहरूको विचारलाई संसारभरि पुर्याउनलाई यो सङ्गठनहरू बनाइएको हो। किनभने त्यसै त गुरु गुरुआमाको विचार पुरा हुन सक्दैन, संसारभरि पुर्याउनु छ, छराउनु छ। मुइङ्गु मङ्सिमाङ र अङ्सिमामाङज्यूहरूले यो दर्शनलाई, किरात धर्म दर्शनलाई संसारभरि पुर्याउने जिम्मा माङबाट पाएपछि अब यसलाई कसरी पुर्याउने त भन्दा यस्तो सङ्गठनहरू उहाँहरूले परिकल्पना गर्नुभएर हामीलाई जन्माउनु भएको छ र यसरी बनाइएको छ। त्यो अनुसार अब हामीले गर्दै लानुपर्नेछ। विश्वमा 8 अर्ब जनसङ्ख्या छ। हामीले गुरुआमाज्यूहरूको विचारलाई त्यो 8 अर्ब मानिसहरूको कानमा पुर्याउनु छ, संसारभरि छराउनु छ, सबैलाई सुनाउनु छ किरात धर्मको दर्शन अनि गुरुआमाज्यूहरूको सोच र विचारलाई। त्यसको लागि हामी कार्यकर्ताहरू, हामी यो सङ्घ सङ्गठनहरू, हामीले नै हो गर्नुपर्ने। हामी त्यसको लागि लागि परिरहेका छौँ। तर अब हामीले धेरै त गर्न सकेका छैनौँ, तर अझै कति छ गर्न भर्खर सुरु भएको छ। हामी हाम्रो देशमा यहाँ वरिपरि यसो गर्दैछौँ। त्यसो त अहिले विश्वको धेरै लगभग 15-20 वटा राष्ट्रमा त पुगिसकेको छ, जाँदैछ, भन्दैछौँ। यसरी सबै यो प्रचार प्रसार गर्ने, सबैलाई गुरुआमाज्यूहरूको सन्देश, सत्यको सन्देश, शान्तिको सन्देश, किरात धर्म दर्शनको मूल सन्देश पुर्याउने विश्व शान्ति तथा मानव एकता। किरात धर्मले विश्वमा शान्ति कायम गर्नुपर्छ भन्छ मूल दर्शन। संसार एकदम शान्त, सबै मिल्नुपर्छ, सबै बाँच्नु पाउनुपर्छ, कोही झै झगडा गर्नु हुँदैन, कसैले अन्याय अत्याचार शोषण दमन हुनु हुँदैन, सबै समान भएर बाँच्नु पाउनुपर्छ, शान्ति कायम हुनुपर्छ भन्छ। संसारको मानिसहरू झै झगडा गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन, पाप गर्नु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ भन्छ, सबै मान्छे एकै हो भन्छ। विश्व शान्ति र मानव एकता भनेको त्यो हो। सायद गुरुज्यूको, गुरुआमाज्यूहरूको यो विचार, यो सन्देश, यो किरात धर्म दर्शनले बोकेको यो सन्देश अहिले युक्रेन र रुसको लडाइँ भइरहेको छ, त्यहाँ सुनाउन पाए, त्यहाँ जो लडिरहेका छन्, मारामार भइरहेको छ, उहाँहरूले सुन्नु हो भने सायद त्यहाँ शान्ति हुन्थ्यो कि। यता इजरायल र हमासहरूको युद्ध भइरहेछ, मारामार भइरहेछ, त्यहाँ पनि हामीले गएर सुनाउनु छ, मान्छे मारामार गर्नु हुँदैन है, मान्छे एक हुनुपर्छ, सबै मान्छे एक हो, मारामार गर्नु हुँदैन, त्यो पाप हो, अपराध हो भनेर हामी त्यसको दूतहरू, हामीले काम गर्नुपर्छ। गुरु गुरुआमाज्यूहरूको विचारलाई पुर्याउनु छ संसारभरि। तर हामीले हाम्रो कुरा त्यहाँसम्म अहिले पुगेकै छैन, पुर्याउनै सकिएको छैन। त्यो काम गर्ने यो सङ्गठनहरूको जिम्मा हो। त्यसमध्ये पनि धेरै सङ्गठन भयो, सङ्गठन छन्, माउ सङ्गठन, माङ्गेना सङ्घ, कृषिहरू भए तापनि यो धर्म दर्शनलाई मूलभूत रूपमा बोकेर हिँड्ने मूल खम्बा, जस्तो घर बनाउँदा एउटा मूल हुन्छ नि, त्यस्तै मूल खम्बा भनेको चाहिँ फेरि मानसेवा सभाहरू नै हुन्। हो, साङ्गठनिक हिसाबले मातहत भए तापनि सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी मानसेवा सभालाई छ। मानसेवा सभा मार्फत मात्रै यो सम्भव छ। अरू त यसो सङ्गठन गर्ने, सरसहयोग गर्ने हो। जस्तो साप्थिङ्गेन गठन गर्यौँ नि, नाचगानको मार्फतबाट पनि हाम्रा कुराहरू सुनाउनलाई साप्थिङ्गेन, खेलकुदको माध्यमबाट पनि गुरु गुरुआमाजीहरूको त्यो विचार छ, किरात धर्म दर्शनले बोकेको त्यो विचारलाई पुर्याउनलाई खेलकुद समिति। तर धर्म दर्शनले बोकेको मूलभूत कुरा विश्व शान्ति र मानव एकता, सबै मान्छे समान हो, सबै बाँच्नुपर्छ, हत्या हिंसा गर्नु हुँदैन भन्ने विचार, अनि यसले बोकेको यहाँभित्र कर्मकाण्ड, कर्म संस्कार, मुन्दुमका कुराहरू छन्। त्यो दर्शन, त्यो मूल नारालाई पुरा गर्न त मुन्दुमभित्र पस्नु पर्यो। यस्तो कर्मकाण्ड, कर्म संस्कारहरू छन्, ती कुराहरू बोकेर लाने चाहिँ फेरि मानसेवा सभाहरू हो। त्यसैले मानसेवा सभा भनेको चाहिँ मूल खम्बा जस्तो हो। यहाँहरूबाटै हो, सेवा सभाहरूबाटै हो। प्रत्येक भक्तजनहरू, प्रत्येक मान्छेको कान कानमा पुर्याएर सम्झाएर भनेर तपाईँहरूले यसो गर्ने, यसो नगर्ने, यो काम गर्ने, यो नगर्ने भनेर भन्दै जाने र यो दर्शनलाई फैलाउने, पुर्याउने मूल जिम्मेवारी मानसेवा सभामा निहित छ। त्यसो भन्दैमा अरूको चाहिँ जिम्मेवारी होइन भन्ने प्रश्न उठ्ला, अरूको पनि हो, तर मानसेवा सभा चाहिँ यो दर्शनसँग भित्री रूपमा जोडिएको छ। यो यहाँहरूको मूलभूत जिम्मेवारीमा रहन्छ। अघि श्रद्धेय प्रमुख पुजारीज्यूले यहाँ धेरै कुराहरू राखिसक्नुभयो, सेवा सभाले गर्नुपर्ने कर्तव्य कामहरू कसरी जाने भन्ने कुराहरूको बारेमा। समयले हामीलाई छोडिसकेको छ, मैले छोटोमा मात्रै भने हामी यतिखेर गुरु गुरुआमाज्यूहरूको सोच र विचार अनुसार किरात धर्म दर्शनलाई संसारभरि फैल्याउने, संसारभरि पुर्याउने, सबै मानिसको कान कानमा पुर्याउने, सबै र यो संसारलाई बचाउने त्यो महाअभियानमा छौँ तपाईँ हामी। त्यसैले तपाईँ हामी निरन्तर लागिरहनुपर्छ, आफ्नो क्षेत्रबाट लागिरहनुपर्छ। पुरै अब समर्पण गरेर लाग्नुपर्छ। हामी भाग्यमानी पनि छौँ, किनभने स्वयं औँसी मामाङज्यूहरूको शाश्वत कालमै छौँ, उहाँहरूसँगै छौँ, उहाँहरूको जन्म अवतरणसँगै उहाँहरूसँगै काम गर्ने एउटा अवसर पाएका छौँ। सायद हाम्रो छोरा नातिले त्यो अवसर पाउँदैनन्। हाम्रा बाबुबाजेले महागुरुसँगै काम गर्ने केही हाम्रा पुर्खाहरूले अवसर पाउनु भएको थियो, तर कतिले बुझ्नुभयो, कतिले त्यतिखेर बुझ्नु भएन, त्यो अवसर गयो। अब हामीले पनि महागुरुसँग त्यो अवसर पाउँदैनौँ, तर महागुरुकै शाश्वत अवतारको रूपमा फेरि वर्तमान किराँत धर्मगुरु र गुरुआमाजीहरूको अवतरण भयो। त्यसैले हामीले त्यो मौका पायौँ, हामी भाग्यमानी पनि छौँ। र अब हामी यो महान कार्यमा सँगै हातेमालो गरेर अगाडि बढौँ, विश्वमा सङ्गठन गर्दै जाउँ, यो गुरुआमाजीहरूको सोच र विचारलाई संसारभरि फैलाउँ। आफ्नो सेक्टरबाट, आफ्नो क्षेत्रबाट, आफ्नो सङ्गठनबाट। यहाँहरू माङसेवा सभाको क्षेत्रमा हुनुहुन्छ, यो सङ्गठनबाट यहाँहरू अगाडि बढ्नुहोस्, लागि पर्नुहोस्, लागि पर्नु। नियमित यस्ता कार्यक्रमहरू गरौँ, बैठकहरू गरिरहौँ, प्रशिक्षणहरू गरिरहौँ। अझै वर्षमा एकखेप मात्रै होइन, मैले त अझ कस्तो परिकल्पना गरेको छु भने म यो माङ्गेना समितिको मिटिङमा म प्रस्ताव पनि गर्दैछु। अब हामी यहाँ एउटा विश्वविद्यालय निर्माण गरौँ। यो वर्षमा एक दुई खेप, एक दिन दुई दिन प्रशिक्षण मात्रै गरेको भरमा कति सिक्ने त, कति पढ्ने। अब तपाईँहरू, मलाई लाग्छ सामदाङे मरुम साबा भनेको अरू नेपाली अङ्ग्रेजीतिर दाज्ने हो भने ब्याचलर लेभल होला जस्तो लाग्छ, बिए बिएड हिन्दू शास्त्रको उसमा हो भने शास्त्री लेभल होला जस्तो लाग्छ। हामीले त्यतिसम्म चाहिँ पढाइ पुर्याएका छौँ, ब्याचलर लेभल पुरा गरेका छौँ। अब हामीले डिग्री लेभल र पिएचडी लेभल बाँकी छ। अब मुन्धुमको बारेमा पढ्ने ठाउँ त संसारमा यहीँ मात्रै त हो, यहीँमै हो गर्ने। यही हाम्रो मुन्धुमशाला हो। यो मुन्धुमशालालाई अपग्रेड गरौँ र विश्वविद्यालयको रूप दिउँ भन्ने म चाहिँ सल्लाह दिएर त्यो कोअर्डिनेसन गरेर अब तपाईँहरूले सामदाङे मरुम साबा जो भइसक्नु भएको छ, तपाईँहरूले अब डिग्री लेभलको कोर्स 2 वर्ष कोर्स गर्नुभयो भने डिग्री तहको सर्टिफिकेट यहीँबाट पाउने। हामीसँग त गुरुग्राममा हुनुहुन्छ नि, गुरुग्राममा हुँदैखेरि यहाँ चाहिँ निर्माण गरेर गुरुग्रामबाट प्रमाणपत्र लिने, त्यसपछि अर्को 2-3 वर्षमा पिएचडी लेभल यहीँबाट हामी दिन सकिहालिन्छ, यहीँबाट दिने। म त आदरणीय श्रद्धेय थलङ गुरुज्यूलाई त फेरि यहाँ पढाउन यो मुन्धुमशालामा अपग्रेड गरेर मुन्धुम विश्वविद्यालय बनाएर यहाँ पढाउन आउनुपर्छ भन्ने माग छ। बरु अब हजुर सरहरूलाई निश्चित तलबको व्यवस्था गरौँ, फीहरूको व्यवस्था गरेपछि त चलिजान्छ। विज्ञहरू त्यसो गर्दा दिनौँ कक्षा भएपछि त यो वर्षमा 2 दिन प्रशिक्षण लिएको भन्दा त्यो सर्टिफिकेट मान्यता प्राप्त सर्टिफिकेट प्राप्त हुन्छ। गुरुले दिनुभएको सर्टिफिकेट त मान्यता प्राप्तै भइहाल्छ, गुरुज्यू सधैँ भइहाल्नुहुन्छ। र हरेक सामदाङे मरुम साबाज्यूहरूले दर्शनको पुरै व्याख्या गर्नु सक्नै पर्यो। अब कर्मकाण्ड मुन्धुमको त व्याख्या गर्नै पर्यो, अहिले नै अब गरिरहनै भएको छ। हिन्दूमा चाहिँ आचार्य भन्छ क्या त्यो डिग्री लेभललाई, त्यो पुराण, त्यो आचार्य लेभल पास गरेपछि मात्रै पुराण भन्न पाउँदो रहेछ। उनीहरूले पुरै उनीहरूको वेदको व्याख्या कथा धारावाहिक सुनाउँछन् नि मौखिक, त्यस्तै हामीले पनि धारावाहिक प्रवचन दिन सक्नु पर्यो डिग्री सकेपछि। गुरु यता श्रद्धेय अलम गुरुजीहरूलाई त पिएचडीको सर्टिफिकेट अहिले नै दिँदा हुन्छ। मुन्धुमको पिएचडी गुरुजी हुनुहुन्छ, गुरुजीबाट लिँदा एउटा त्यस्तो फर्मा बनाएर, फर्मेट बनाएर विश्वमा धेरै त्यसरी दिइरहेको छ। कलकत्तातिर पनि कोही के को के को पिएचडी के के को दिने त्यस्ता संस्था छन्। हामीले पनि मुन्धुमको यहाँबाट दिँदा सम्भव भइहाल्छ। हजुरहरूले त्यस्तो आवाजहरू उठाउनुभयो भने छलफल गर्नु, मैले पनि यहाँ प्रस्ताव गरेर अब हामी अगाडि बढ्नु छ। अब हामीले यही रफ्तारमा मात्रै त गुरुको विचारलाई गति दिन सक्दैनौँ। ठुलो मानिन, केन्द्रीय मानिन बनाउनै छ, यही सालदेखि सुरु हुनेछ। यहाँ अलिकति अधिवेशन मिलाएर थाल्ने गुरुजीबाट आज्ञा भइसकेको छ। हामी एउटा सभ्यता, एउटा इतिहास बनाउँदैछौँ, त्यसमा तपाईँ हामी सबै भएर अब त लाग्ने दिन आयो। ढुक्कै जीवन हामी एउटा इतिहास गरेर जाउँ न, सबै यहाँ केन्द्रित भएर अब एउटा दर्शन, एउटा सभ्यता जो निर्माण भएको छ यसलाई अगाडि बढाउन अहोरात्र लागि पर्ने अवस्था, त्यस्तो समय, त्यस्तो दिन आएको छ। तपाईँहरू सबैसँग हातेमालो गरेर सबै सङ्गठनहरू, सबै निकायहरू एक भएर गुरु गुरुआमाज्यूहरूको सोच र विचारलाई सफल बनाउन अगाडि बढौँ, लागि परौँ। मैले अघि पनि भने सेवा सभाहरू त झन् मूल खम्बा नै हो। सेवा सभाहरू यसमा बढी जिम्मेवार, किनभने प्रत्यक्ष भक्तजन जनतासँग चाहिँ सेवा सभा नै जोडिएको हुँदो रहेछ। भक्तजनहरूलाई उनीहरूको हरेक कर्मकाण्ड, उनीहरूको औषधि उपचार, उनीहरूको फाकफुकदेखि लिएर सबै कर्म गरिदिने, उनीहरूको सेवालाई मागमा पुर्याइदिने यो कार्यहरू भक्तजनसँग जोडिएको हुनाले यहाँहरूको गहन भूमिका रहने मलाई लाग्छ। म यो अनुरोध गर्न चाहन्छु। त्यसै निर्माणका कुराहरू आइगए। यहाँ ठुलो माङ्गेन सुरु अब गर्नुपर्छ, सुरु हुन्छ, सबै मिलेरै गर्ने एउटा नयाँ सभ्यता, नयाँ इतिहास रच्नु छ। यो माङ्गेन धेरै एउटा योभन्दा पहिलाका इतिहासहरू जस्तै जस्तै हुने गरी बनाउने भन्ने गुरुको चाहना छ। धेरै राम्रो इतिहास रहने गरेको, राम्रो भव्य खालको त्यो अनुसारको डिजाइन भइराखेको छ। हामी त्यही अनुसार कार्ययोजनाहरू ल्याउँछौँ, सायद बन्छ। हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। समयले छोडिसकेको छ, यहाँहरू धेरै टाढा टाढा जानुपर्ने अवस्था छ। र अब यो 26औं स्थापना दिवसमा विभिन्न देशहरूबाट यहाँहरू आउनुभएको छ, विभिन्न ठाउँ कुना कन्दराबाट यहाँहरू पाल्नु भएको छ। यहाँहरूको यो स्थापना दिवसले हामीलाई फेरि पनि एकतामा बाँधोस्, हामीलाई एउटै विचार र भावनामा बगाओस्। सानोतिनो मतभेदहरू हामीले टुङ्ग्याउनुपर्छ। माङसेवा सभाले कर्मकाण्ड र कर्म संस्कार मुन्धुमबारे छलफल गरेर टुङ्ग्याउनुपर्छ। म यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँहरू धेरै अग्रज हुनुहुन्छ। माङसेवा सभा भनेको माउ संस्था माङ्गेना भए तापनि माङसेवा सभा कर्मले, विविध क्षेत्रले तपाईँहरू अगाडि हुनुहुन्छ। हामी तपाईँहरूसँग मिलेर हाम्रो किराँत धार्मिक सङ्घ सङ्गठनहरू सबै एक भएर अगाडि बढौँ। म फेरि पनि यो अनुरोध गर्दै यो भर्खरै सिलौटीमा महागुरु फाल्गुनन्द लिङ्गदेनको शालिगमा केही तोडफोड भएको छ, त्यसप्रति म खेद प्रकट गर्न चाहन्छु। दुःख लागेको छ, किनभने त्यस्तो काम हुनु हुँदैन। शान्ति अहिंसाका प्रवर्तकहरू हामी एक भएर शान्ति कायम गरेर अगाडि जानुपर्छ। म यो कुरा राख्न चाहन्छु। र समयले छोड्दै गएको हुनाले म फेरि पनि यो 26औं स्थापना दिवसले हामी सबैलाई एकता गराओस्, मानसेवा सभाहरूको सधैँ उन्नति प्रगति होस्, यही हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नोगेन आशीर्वाद।